नमस्कार। आज हामी यो बालमैत्री स्थानीय शासन खासमा के हो, कसरी बनाउने भन्ने विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो विषय अहिले निकै महत्त्वपूर्ण छ।
हाम्रो कुराकानीको आधार चाहिँ नेपाल सरकारले 2078मा स्वीकृत गरेको त्यो बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका र त्यसका सूचकहरू हुन्।
त्यही निर्देशिका र सूचकहरूमा आधारित रहेर कुरा गरौँला।
हाम्रो उद्देश्य चाहिँ यी सूचकहरूले कसरी कुनै ठाउँलाई बालबालिकाका लागि साँच्चै राम्रो बनाउँछन् र यिनीहरू किन महत्त्वपूर्ण छन् भन्ने कुरा अलि सरल तरिकाले बुझ्ने।
हो, ठिक हो।
ल, त्यसो भए सुरु गरौँ न त यो विमर्श।
अब यो बालमैत्री स्थानीय शासन बनाउनका लागि जम्मा 51वटा सूचकहरू तोकिएका छन्।
ए, 51वटा, धेरै नै रहेछन्।
हो, धेरै छन्, तर यसलाई बुझ्न सजिलोको लागि मोटामोटी दुई भागमा बाँड्न सकिन्छ।
कस्तो कस्तो भागमा?
पहिलो, सेवा प्रवाह सम्बन्धी, बालबालिकाले सिधै पाउने सेवाहरू के। यसमा 36वटा सूचक छन्।
ए, सेवा प्रवाहमा 36वटा। अनि दोस्रो?
दोस्रो चाहिँ संस्थागत विकास, मतलब त्यो प्रणाली जसले सेवालाई दिगो बनाउँछ। यसमा 15वटा सूचक छन्।
भनेपछि सेवा दिने र त्यो दिने प्रणाली बनाउने, होइन त?
हो, ठ्याक्कै। र यहाँ रमाइलो कुरा के छ भने नि, यी सूचकहरूले बालबालिकाको जीवनका लगभग सबै पाटा समेट्छन्। स्वास्थ्य, सुरक्षा, सिकाइ, उनीहरूको आवाज, सबै।
त्यो त महत्त्वपूर्ण कुरा भयो। अब त्यो सेवा प्रवाहको 36 सूचकलाई पनि फेरि विभाजन गरेको छ भन्नुभयो।
हो, त्यसलाई पनि अझ प्रष्ट पार्न चारवटा मुख्य क्षेत्रमा बाँडिएको छ।
के के हुन् ती क्षेत्रहरू?
पहिलो, बाल बचाउ, चाइल्ड सर्भाइभल, यसमा 14 सूचक छन्।
बाल बचाउ, जीवन रक्षा भन्न खोजेको होला।
हो। दोस्रो, बाल संरक्षण, चाइल्ड प्रोटेक्सन, यसमा 10 सूचक।
संरक्षण।
तेस्रो, बाल विकास, चाइल्ड डेभलपमेन्ट, यसमा 6 सूचक। अनि चौथो, बाल सहभागिता, चाइल्ड पार्टिसिपेसन, यसमा पनि 6वटा सूचक छन्।
ए, बचाउ, संरक्षण, विकास अनि सहभागिता। क्रम पनि तार्किक जस्तो लाग्यो। पहिला जीवन, अनि सुरक्षा, अनि वृद्धि, अनि आवाज।
हो नि। अनि ती 15वटा संस्थागत सूचकले चाहिँ यी सबैलाई टेवा दिने जगको काम गर्छन्।
जग बलियो भएन अन्त माथिको संरचना टिक्दैन नि, होइन र?
एकदम। त्यो जग बलियो बनाउनै पर्यो। कार्यान्वयनको कुरा गर्दा नि सेवा प्रवाहका सूचकहरू धेरैजसो त फिल्डमै काम गर्ने निकायसँग जोडिएका छन्।
जस्तै?
जस्तै स्वास्थ्य चौकी, विद्यालयहरू। तर संस्थागत विकासका सूचकहरू चाहिँ स्थानीय तहको मूल संरचना जस्तो वडा कार्यालय, नगरपालिका, गाउँपालिकासँग बढी सम्बन्धित छन्।
तर जिम्मेवारी कसको त खासमा?
हेर्नुस्, मुख्य कुरा के हो भने यी सबै 51वटै सूचक सफल बनाउने अन्तिम जिम्मेवारी र नेतृत्व चाहिँ स्थानीय तहकै हो। वडा, गाउँपालिका, नगरपालिका उनीहरूले नै समन्वय गर्ने, स्रोत खोज्ने, अनुगमन गर्ने।
ए, भनेपछि नेतृत्व स्थानीय तहले नै लिनु पर्यो।
हो, लिने पर्यो।
अब यो जिम्मेवारीको कुरा गर्दा विभिन्न शाखाहरूमा कसरी बाँडिएको छ त्यो पनि अलि हेरौँ न। मैले हेर्दा त अलि चाखलाग्दो लाग्यो।
त्यो बाँडफाँड पनि महत्त्वपूर्ण छ। भन्नुहोस् न।
जस्तो स्वास्थ्य शाखाले त पक्कै बाल बचाउका धेरै सूचक हेर्ने नै भयो, होइन? करिब 11वटा जति, अनि केही सहभागिता र संस्थागत विकासको पनि रहेछ।
हो, त्यो स्वाभाविकै भयो। स्वास्थ्यको मुख्य काम नै त्यही भयो।
अनि शिक्षा, युवा तथा खेलकुद शाखाले चाहिँ बाल विकासका सबै 6वटै सूचक अनि संस्थागत विकासका 3, संरक्षणको 1, सहभागिताको 1 गरेर जम्मा 11वटा जति हेर्ने रहेछ।
ठिक हो। शिक्षाले विकास र सिकाइको वातावरणमा जोड दिने भयो।
अनि महिला तथा बालबालिका शाखाको भूमिका कस्तो छ?
उहाँहरूको भूमिका विशेष गरी बाल संरक्षणका अलि जटिल खालका मुद्दाहरूमा केन्द्रित छ। जम्मा 8वटा सूचक छन्।
ए, संरक्षणमा बढी फोकस।
हो, अनि वडा सचिवको पनि भूमिका छ नि जन्मदर्तामा। त्यो पनि बाल संरक्षणकै एउटा सूचक हो।
हो है, त्यो त आधारभूत कुरा भयो। अनि खानेपानी, सरसफाई?
उहाँहरूको पनि बाल बचाउसँग जोडिएका 3वटा सूचक छन्, पानी र सरसफाई सम्बन्धी।
अनि प्रमुख प्रशासकीय अधिकृत नि, उहाँको त झन् धेरै होला।
एकदम। प्रमुख प्रशासकीय अधिकृतको भूमिका निकै फराकिलो छ। बाल सहभागिताका 4 र संस्थागत विकासका 11 गरेर कुल 15वटा सूचकको नेतृत्व उहाँले गर्नुहुन्छ।
ओहो, भनेपछि यो त कुनै एउटा शाखाले मात्र गरेर हुने कामै रहेनछ।
होइन, हुँदै होइन। यो त पुरै स्थानीय सरकार र अरू सरोकारवालाहरू मिलेर गर्ने सामूहिक प्रयास हो।
ल, अब अलि भित्र पसेर हेरौँ न त। त्यो सेवा प्रवाहको पहिलो क्षेत्र बाल बचाउ, जसमा 14वटा सूचक छन्, यसमा के के कुरामा जोड दिएको छ?
बाल बचाउमा खास गरी नवजात शिशु र 5 वर्ष मुनिका बालबालिकाको स्वास्थ्य र जीवन रक्षामा केन्द्रित छ, जस्तै गर्भवती जाँच।
गर्भवती जाँच कति पटक?
कम्तीमा 8 पटक गर्भजाँच र 4 पटक सुत्केरी तथा नवजात शिशु जाँच गराउनु पर्ने। यसको लक्ष्य झण्डै 95% राखिएको छ।
95% निकै उच्च लक्ष्य रहेछ।
हो, उच्च छ। यसले गर्भावस्थादेखिकै हेरचाहमा जोड दिएको देखाउँछ। त्यस्तै गर्भवतीले टीडी खोप 2 मात्रा लगाउने लक्ष्य 90% छ अनि आइरन चक्की खाने।
आइरन चक्की कति?
गर्भवती सुत्केरीले 225वटा सेवन गर्ने, यसको लक्ष्य पनि 95% छ। अनि दक्ष स्वास्थ्यकर्मीबाट सुत्केरी गराउने लक्ष्य चाहिँ 80% छ।
ए, यो 80% चाहिँ किन अलि कम?
खै हुनसक्छ दक्ष स्वास्थ्यकर्मी सबै ठाउँमा पुर्याउन अलि चुनौतीपूर्ण भएर होला, तर खोप, आइरन चक्की जस्ता कुरा अभियानबाट पनि पुर्याउन सकिने भएर होला लक्ष्य अलि बढी।
हो, स्तनपान र खोपको कुरा त झन् महत्त्वपूर्ण होला नि।
एकदमै। जन्मेदेखि 6 महिनासम्म पूर्ण स्तनपान, लक्ष्य 80%। यो त बच्चाको स्वास्थ्यको जग नै भयो। 6 महिनादेखि 5 वर्षसम्मकालाई वर्षको 2 पटक भिटामिन ए खुवाउने र 23 महिनाभित्रका सबै बालबालिकालाई पूर्ण खोप लगाउने, यी दुवैको लक्ष्य 100% छ।
100% नै?
हो, 100%। यसले के देखाउँछ भने आधारभूत स्वास्थ्य सेवामा कुनै सम्झौता छैन। HIV संक्रमित आमाबाट जन्मेका शिशुले रोकथामको औषधि ARB प्रोफाइलासिस पाउने लक्ष्य पनि 100% नै छ। जोखिममा परेकालाई पनि उत्तिकै प्राथमिकता।
पोषण र सरसफाईको कुरा पनि होला यसमा।
1%।
नुन पनि 100%।
हो। अनि 5 वर्ष मुनिका बालबालिकामा हुने कुपोषण, कमतौल, पुड्कोपन, ख्याउटेपन, यसमा कमी ल्याउने लक्ष्य चाहिँ 80% प्रगति हासिल गर्ने।
ए, यो कम तौल, पुड्कोपन, ख्याउटेपन भनेको अलि फरक फरक हो?
हो, फरक हो। कम तौल भनेको उमेर अनुसार तौल नपुग्नु, पुड्कोपन भनेको उमेर अनुसार उचाइ नपुग्नु। यसले दीर्घकालीन असर देखाउँछ। ख्याउटेपन चाहिँ उचाइ अनुसार तौल नपुग्नु, यो तत्कालको समस्या हो।
ए बुझेँ।
अझ अति कडा शीघ्र कुपोषण त शून्य नै बनाउने लक्ष्य छ, 100%।
शून्य नै, वाह।
हो। अनि सरसफाईतिर सबै घरमा आधारभूत खानेपानी 100%, साबुन पानीले हात धुने बानी 100% अनि शौचालय प्रयोग र खुला दिशामुक्त समुदाय 100%। यी सबै छन्।
भनेपछि बाल बचाउ भनेको त स्वास्थ्य, पोषण, सरसफाई सबैको प्याकेज रहेछ।
हो, एकीकृत प्रयास हो।
ल, अब दोस्रो क्षेत्रमा जाउँ, बाल संरक्षण। 10वटा सूचक, यो त अलि संवेदनशील विषय।
संवेदनशील र उत्तिकै महत्त्वपूर्ण पनि। पहिलो र आधारभूत कुरा 5 वर्ष मुनिका सबै बालबालिकाको जन्मदर्ता, लक्ष्य 100%।
यो त हुनै पर्यो पहिचान र अधिकारको लागि।
एकदम। त्यसपछि निकै महत्वाकांक्षी लक्ष्यहरू छन्, जस्तै निकृष्ट बालश्रम उन्मूलन गर्ने र प्रभावितलाई पुनर्स्थापना गर्ने लक्ष्य 100%।
100% नै बालश्रम उन्मूलन।
हो। अनि बालविवाह मुक्त समाज बनाउने, यसको लक्ष्य पनि 100%।
ओहो, यो त शून्य सहनशीलता नै अपनाउन खोजेको देखियो, तर सामाजिक रूपमा गाह्रो होला नि?
गाह्रो त छ, निकै चुनौतीपूर्ण छ, तर लक्ष्य त्यही राखिएको छ।
हिंसा, दुर्व्यवहारबारे के छ?
घर, समुदाय, स्कुल जताततै बालबालिकामाथि हुने हिंसा, बेचबिखन, शोषण, दुर्व्यवहारमा 80% कमी ल्याउने लक्ष्य छ।
80% कमी, यो कसरी सम्भव होला?
यसका लागि प्रणालीगत उपायहरू पनि छन्, जस्तै समुदाय स्तरमै बाल संरक्षण प्रणाली बनाउने र त्यसलाई सक्रिय राख्ने लक्ष्य 100%, अनि छाउपडी, कमलरी जस्ता हानिकारक सामाजिक प्रथाहरू हटाउने लक्ष्य 95%।
ए, रोकथाममा पनि जोड दिएको रहेछ।
हो, उपचार मात्र होइन, रोकथाम पनि।
अरू जोखिममा परेका बालबालिका नि, जस्तै सडक बालबालिका, असहाय,
उनीहरूलाई पनि समेटिएको छ। असहाय बालबालिकाको हेरचाहको व्यवस्था गर्ने, सडक बालबालिका मुक्त समुदाय बनाउने, यदि भेटिएमा सुरक्षित आवासमा राख्ने, अनि विद्यालयहरूमा शारीरिक र मानसिक यातना अन्त्य गर्ने लक्ष्य 100%।
यातना पनि अन्त्य गर्ने, त्यो त राम्रो कुरा भयो।
हो। अनि कानूनको सम्पर्कमा आएका बालबालिकालाई कारागारमा नभई बाल सुधार गृहमा राख्ने व्यवस्था मिलाउने। यो सबैले सबैभन्दा कमजोर बालबालिकालाई पनि संरक्षण दिने प्रयास गरेको छ।
तेस्रो क्षेत्र बाल विकास, 6वटा सूचक।
यो त शिक्षा र सिकाइतिर केन्द्रित होला है।
हो, बिल्कुल। यसमा पहिलो कुरा प्रारम्भिक बाल विकास ECD। 3-4 वर्षका सबै बालबालिका ECD केन्द्रमा भर्ना हुने र टिकिरहने। लक्ष्य 100%।
अपाङ्गता भएकालाई नि?
उहाँहरूका लागि विशेष व्यवस्था सहित। त्यसपछि 5-14 वर्षका सबैले आधारभूत तह मन्जे कक्षा 8 सम्म पूरा गर्ने। यसको लक्ष्य पनि 100%।
खालि भर्ना र पास गराएर मात्र त भएन होला नि, स्कुलको वातावरण कस्तो छ त्यो पनि हेर्नु पर्ला।
हो, त्यही त, सूचकले त्यही भन्छ। विद्यालयमा पिउने पानी र केटाकेटीका लागि छुट्टा छुट्टै शौचालय हुनु पर्यो अनि त्यो प्रयोगमा पनि आउनु पर्यो। लक्ष्य 100%।
प्रयोगमा पनि आउनु पर्यो, त्यो महत्त्वपूर्ण छ।
अनि कक्षा कोठा, फर्निचर, खेल मैदान, पानीको धारा जस्ता पूर्वाधारहरू बालबालिका र अपाङ्गता भएकाहरूका लागि सुरक्षित र मैत्री हुनु पर्यो। यसको पनि लक्ष्य 100%।
पूर्वाधार पनि मैत्री हुनु पर्यो।
हो, अनि पढाइ बाहेक अतिरिक्त क्रियाकलाप पनि हुनु पर्यो, लक्ष्य 100%। र विद्यालयमा फोहोर व्यवस्थापन, कुहिने नकुहिने छुट्याउने, त्यो पनि हुनु पर्यो, लक्ष्य 100%।
भनेपछि बाल विकास भनेको खालि किताबी ज्ञान मात्र होइन, समग्र सिकाइ अनुभव रहेछ।
हो, एकदम।
चौथो क्षेत्र बाल सहभागिता। यसमा 6 सूचक। बालबालिकाको आवाजलाई कसरी समेट्ने त?
यो पनि रोचक छ। स्थानीय तहमा समावेशी बाल सञ्जाल र हरेक विद्यालयमा बाल क्लब गठन गर्ने मात्र होइन, तिनीहरू क्रियाशील पनि हुनुपर्ने।
क्रियाशील कसरी नाप्ने त क्रियाशीलता?
कम्तीमा वर्षमा 3वटा बैठक बसेको र 3वटा कार्यक्रम गरेको हुनुपर्ने, लक्ष्य 95%। खालि कागजमा मात्र क्लब भएर भएन नि।
हो त नि, अनि उनीहरूको कुरा सुनिनु पनि पर्यो होला।
त्यही त। त्यसैले विद्यालय व्यवस्थापन समिति BVS र स्वास्थ्य व्यवस्थापन समिति जस्ता ठाउँमा बालबालिकाको प्रतिनिधित्व बाल क्लब सञ्जालबाट सुनिश्चित गर्ने सूचक छ। लक्ष्य 100%।
ए, निर्णय गर्ने ठाउँमै उनीहरूको आवाज पुग्नु पर्यो।
हो, अनि 12 देखि 18 वर्षका किशोर किशोरीलाई उनीहरूसँग सम्बन्धित अरू स्थानीय समितिमा पनि सहभागी गराउने लक्ष्य छ 80%।
र सबभन्दा महत्त्वपूर्ण कुरा नि,
सबभन्दा महत्त्वपूर्ण चाहिँ बालबालिकाले आफ्नो भेला, मतलब बाल भेलाबाट दिएका प्राथमिकताहरूलाई स्थानीय तहको वार्षिक योजना र बजेटमा समावेश गर्नै पर्ने, लक्ष्य 100%।
ओहो, यो त साँच्चै राम्रो व्यवस्था रहेछ। उनीहरूको माग सिधै योजनामै पर्ने भयो।
हो, यो कार्यान्वयन भयो भने ठूलो परिवर्तन ल्याउन सक्छ।
ल, यी त भए सेवा प्रवाहका कुरा। अब त्यो जगको कुरा गरौँ न। 15वटा संस्थागत विकासका सूचकहरू, यिनले कसरी प्रणाली बलियो बनाउँछन् त?
यी 15 सूचकहरूले माथि भनेका सबै सेवा र अधिकारलाई दिगो बनाउने आधार तयार पार्छन्।
जस्तै
जस्तै वडा र पालिका तहमा बालमैत्री स्थानीय शासन हेर्ने समितिहरू बनाउने, तर बनाएर मात्र भएन, तिनलाई साँच्चै क्रियाशील पनि बनाउने, लक्ष्य 100%।
समिति मात्र भएर भएन, काम गर्ने हुनु पर्यो।
हो, अनि स्थानीय तह आफैले बालमैत्री आचार संहिता, नीति नियम बनाएर लागू गर्ने, लक्ष्य 100%। यस्तो नियम कानूनले नै बालमैत्रीपनलाई संस्थागत गर्छ।
अरू के के पर्छन् यसमा? योजना, बजेट, तथ्याङ्क जस्ता कुराहरू।
पर्छन्। हरेक पालिकामा कम्तीमा एउटा बाल उद्यान सहितको बालमैत्री सिकाइ स्रोत केन्द्र बनाउने, लक्ष्य 80%।
बाल उद्यान पनि राम्रो रहेछ।
हो, अनि स्थानीय तहको योजना र बजेट चाहिँ बालबालिकाको वास्तविक अवस्था र तथ्याङ्कमा आधारित हुनुपर्ने, लक्ष्य 100%।
तथ्याङ्कमा आधारित योजना, यो त झन महत्त्वपूर्ण भयो।
एकदम। अनि बालबालिकाको अवस्था कस्तो छ भनेर नियमित रूपमा स्थितिपत्र निकाल्ने र त्यसलाई अद्यावधिक गर्ने, लक्ष्य 100%। ECD केन्द्रहरूले न्यूनतम मापदण्ड पूरा गरेको सुनिश्चित गर्ने, यो पनि 100%।
भनेपछि प्रमाणमा आधारित काम गर्न खोजेको देखियो।
हो, त्यस्तै देखिन्छ। यसका साथै विद्यालय छोडेका किशोर किशोरीका लागि जीवनोपयोगी तालिमको व्यवस्था गर्ने, लक्ष्य 80%।
जीवन उपयोगी तालिम।
हो, व्यावसायिक वा सिपमूलक तालिम। अनि प्रहरी चौकीमा बालमैत्री कक्ष बनाउने, लक्ष्य 100%।
विद्यार्थी बोक्ने गाडीहरू सुरक्षित र बाल अपाङ्गता मैत्री बनाउने लक्ष्य 100%।
गाडी पनि बालमैत्री।
अनि पालिका अफिसमा स्तनपान कक्ष लक्ष्य 100%। सार्वजनिक ठाउँहरू जस्तै बस पार्क, बजार, खेल मैदानमा बालमैत्री शौचालय पानीको व्यवस्था गर्ने लक्ष्य 100%।
विपदको कुरा पनि छ कि?
छ, त्यो पनि समेटिएको छ। स्थानीय विपद व्यवस्थापन योजना बनाउँदा बालबालिकाको विशेष आवश्यकतालाई ध्यान दिने लक्ष्य 100%। अनि विपदको बेला बालबालिका, खास गरी अपाङ्गता भएकाहरूलाई सहयोग गर्ने संस्थागत व्यवस्था मिलाउने लक्ष्य 100%।
ए, समग्रमा यी संस्थागत सूचकहरूले बालमैत्री शासनलाई कार्यक्रम मात्र नबनाएर स्थानीय तहको काम गर्ने तरिका, संरचना र संस्कृतिमै ढाल्न खोजेको जस्तो देखियो है।
हो, मेरो बुझाइमा पनि त्यही हो। जग बलियो बनाउने प्रयास हो यो।
यो त निकै विस्तृत र खै अलि महत्वाकांक्षी खाका नै रहेछ। एउटा कुरा, हामीले स्रोत हेर्दा पोषण मैत्री स्थानीय शासनका 76 सूचकहरू पनि भेट्यौँ नि। यी दुईबीच केही सम्बन्ध छ कि?
छ, सम्बन्ध त छ, किनभने दुवैको केन्द्रमा बालबालिकाको हित नै हो, तर संरचना र सूचक संख्या फरक छन्।
कस्तो फरक?
पोषण मैत्रीमा कृषि, पशु जस्ता क्षेत्रलाई अझ विस्तारमा छुट्टै राखिएको छ, जुन बालमैत्रीका 51 सूचकमा त्यसरी स्पष्ट छैन।
भनेपछि अलि फरक ढङ्गले हेरिएको रहेछ।
हो, यसले एकातिर विषय कति जटिल छ भन्ने देखाउँछ, अर्कोतिर स्थानीय तहमा काम गर्दा यी दुई फ्रेमवर्क बीच समन्वय गर्न सकिने सम्भावना पनि देखाउँछ।
समन्वय कसरी?
अब ठूलो चित्रमा हेर्दा त दुवैले एकअर्कालाई बल पुर्याउन सक्छन्, तर कार्यान्वयन गर्दा स्रोत र प्राथमिकता छुट्याउन अलि चुनौती पनि हुन सक्छ।
हो, त्यो त होला। त्यसो भए यो सबै 51 सूचकहरूको लामो छलफलबाट हामीले के निचोड निकाल्न सक्छौँ त? मेरो विचारमा बालमैत्री स्थानीय शासन भनेको कुनै एउटा नारा मात्र होइन रहेछ।
होइन, बिल्कुल होइन।
यो त स्वास्थ्य, शिक्षा, संरक्षण, सहभागितादेखि लिएर यी सबैलाई सम्भव बनाउने बलियो प्रणालीसम्म फैलिएको, नाप्न सकिने ठोस कामहरूको एउटा ठूलो र अन्तरसम्बन्धित खाका रहेछ।
एकदम सही भन्नुभयो। र अर्को ध्यान दिनुपर्ने कुरा के हो भने धेरैजसो सूचकको लक्ष्य कि 95% कि 100% छ।
हो नि, त्यो त निकै महत्वाकांक्षी भयो।
एकदम। यसले के देखाउँछ भने यो फ्रेमवर्क निकै गम्भीर छ अनि यति उच्च लक्ष्य हासिल गर्न कुनै एउटा निकायले मात्र सक्दैन।
कसले सक्छ त?
यसका लागि त सबैजना सरकारी निकाय, परिवार, समुदाय, स्कुल, स्वास्थ्य संस्था, गैर सरकारी संस्था, निजी क्षेत्र सबैको एकीकृत र निरन्तर प्रयास चाहिन्छ।
सबैजना लाग्नु पर्यो।
हो, अनि यसले एउटा गम्भीर प्रश्न पनि उठाउँछ हैन? यस्ता महत्वाकांक्षी लक्ष्यहरू खालि कागजमा मात्र सीमित नराखेर साँच्चै हासिल गर्न स्थानीय तहदेखि केन्द्रसम्म कस्तो खालको राजनीतिक इच्छा शक्ति चाहियो, प्रशासनिक क्षमता कति चाहियो, स्रोत साधन कति चाहियो अनि निरन्तर खबरदारी कति आवश्यक पर्छ।
हो, कार्यान्वयनको पाटो नै सबैभन्दा महत्त्वपूर्ण र चुनौतीपूर्ण छ। ल, श्रोताहरूलाई पनि सोच्नका लागि एउटा प्रश्न छोडेर आजलाई बिट मारौँ न त।
हुन्छ,
यी 51वटा सूचक र यिनका यति उच्च लक्ष्यहरू हेर्दा आफ्नो समुदाय वा पालिकालाई साँच्चै बालमैत्री बनाउन कुन चाहिँ सूचक पूरा गर्न सबैभन्दा गाह्रो होला जस्तो लाग्छ? अथवा कुन सूचकमा प्रगति भयो भने त्यसले बालबालिकाको जीवनमा सबैभन्दा ठूलो सकारात्मक परिवर्तन ल्याउला जस्तो लाग्छ? आफ्नो वरपरको अवस्थालाई विचार गर्दै सोच्नुहोला। आजलाई यति नै।
धन्यवाद।
अर्को विमर्शमा फेरि भेटौँला। नमस्कार।